नमस्कार, म बसन्त राणाभाट, यहाँहरू सबैलाई स्वागत छ। आज हामी विशेष प्रस्तुतिमा जुटिरहेका छौँ। विशेष गरी गैर आवासीय नेपाली सङ्घ एनआरएनका पछिल्ला गतिविधिहरूसँग नजिक रहने कोसिस गर्नेछौँ। एनआरएन युरोपियन क्षेत्रीय बैठक जर्मनीको फ्र्याङ्कफर्टमा हुँदैछ। 10औं युरोपियन क्षेत्रीय बैठक कस्तो बन्ला, साथमा लाप्रक नमुना बस्ती र गैर आवासीय नेपाली सङ्घले आफ्नै भवन निर्माण गर्दैछ र ग्लोबल कन्फरेन्सको बारेमा पनि थोरै धेरै चर्चा गर्ने कोसिस गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद अन्तर्गत युरोप क्षेत्रका संयोजक कुल आचार्यसँग आज विशेष कुराकानी गर्दैछौँ। कुलजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कस्तो हुनुहुन्छ?
म एकदम ठिक छु। अहिले स्पेनमा आएर घाममा रमाइरहेको छु।
अनि तपाईँ युरोप संयोजक भएपछि स्पेनको यो कतिौँ पटकको भिजिट हो तपाईँको?
म आफैलाई गर्नुपर्ने स्थिति छ। कतिचोटि आएँ भन्ने कुरा सम्भवतः तपाईँलाई थाहा होला। म सम्भवतः चारचोटि पाँचचोटि नै आइसकेँ जस्तो लाग्छ मलाई।
तपाईँले युरोप क्षेत्रको जुन संयोजकको जिम्मेवारी सम्हालेपछि राष्ट्रिय समन्वय परिषदको पहिलो भिजिट भनेको स्पेन हो, युके बाहिर होइन?
स्पेनै थियो। हो हो।
र पटक पटक आउँदा कस्तो महसुस गर्नुहुन्छ स्पेनमा?
मलाई एकदम खुसी लाग्छ। स्पेनमा के छ भने सबै किसिमको एउटा सौहार्दता देखेको छु एनआरएनमा। यो कुराहरू अरू एनआरएनहरूले पनि सिक्ने पर्ने जस्तो लाग्छ। त्यो कारणले पनि मलाई अझ बढी मैले पनि सिक्न पाउँछु भन्ने पनि मलाई लाग्छ। म आजैको अहिलेकै यो आगमनलाई म अलिकति जोड्न चाहन्छु। यद्यपि नेपाली जनसम्पर्क समितिले आयोजना गरेको नयाँ वर्षको शुभकामना आदान प्रदानमा भाग लिन म आएको थिएँ। यहाँको एउटा राम्रो ब्युटी भनेको के हो भने यहाँका पार्टीसँग आबद्ध भएका संस्था र एनआरएन समेत मिलेर ल जनसम्पर्क समितिले नयाँ वर्ष मनाउने, एनआरएनले दसैँ तिहार मनाउने, प्रवासी नेपाली मञ्चले तिज मनाउने।
हजुर हजुर।
अब कस्तो ब्युटी हेर्नुहोस् न। अब उहाँहरूले के गर्नुभएको छ भने एकदमै सबै नेपालीलाई एकै ठाउँमा राख्ने गरी सबैको सहयोग पनि छ, एउटा सरसल्लाह सुझावले अगाडि पनि बढ्नु भएको छ, नेपाली कल्चरलाई बचाउन मिल्नु भएको छ। यो मानेमा पनि म एकदमै यो कृतज्ञ छु स्पेनका नेपालीहरूप्रति। यो कारणले पनि यो एउटा उदाहरण हुनसक्छ।
स्पेनमा हजुर।
अब सबै किसिमको कार्यक्रमहरू सबैले आफ्नो संस्थाले गर्ने गर्छन् नि अन्यत्र, तर यो त एउटा ब्युटी भयो नि। त्यहाँ त एमालेको समर्थन गर्ने पनि छ, काङ्ग्रेस पनि, माओवादी पनि, अरू पार्टी पनि, अरू जाति पनि, सबैलाई एक ठाउँमा नेपालीत्व भन्ने तरिकाले जुन स्पेनमा साथीहरू अगाडि बढ्नु भएको छ, यो एउटा ब्युटी हो। यो ब्युटी हाम्रो गैर आवासीय नेपाली सङ्घको चाहना अनुसारको ब्युटी भएको हुनाले पनि यी कुराहरूलाई सम्मान गर्न मलाई घरिघरि यो
तर गैर आवासीय नेपाली सङ्घसँग तपाईँ आबद्ध भइरहँदाखेरि स्पेनमा आउँदा हामी खुसी नै छौँ र कतिपयले यो अवस्थामा टिप्पणी पनि गर्छन् भने गैर आवासीय नेपाली सङ्घ भनेको विशुद्ध यो राजनीतिभन्दा बाहिर छ भन्ने हुन्छन्।
हो
एउटा राजनीतिक दलको भातृ सङ्गठनको जुन कार्यक्रममा आइरहनु भएको छ नि, कतिपय अवस्थामा आलोचना पनि हुनसक्छ, एक हदमा चाहिँ राजनीति मुक्त भन्ने, अनि राजनीतिक दलको कार्यक्रममा आउँदाखेरि कतिपयले चाहिँ किन एनआरएनको युरोप संयोजकै आउनु पर्यो भन्ने किसिमको पनि रहला।
एक्ज्याक्टली
यसलाई कसरी प्रश्न आउनुहुन्छ?
जी, एकदमै सान्दर्भिक कुरा हो। वास्तवमा हो, हामीले चाहिँ गैर आवासीय नेपाली सङ्घमा राजनीति गर्ने निषेधै गर्न खोजिएको होइन। राजनीतिक चेतना भएका व्यक्तिहरूलाई मोर देन welcome गर्नुपर्छ। तर के हो भने राजनीति संस्थाभित्र आइसकेपछि दुईटा पोस्ट नलिदिनुहोस्, बुझिदिनुहोस् भन्ने हाम्रो आह्वान थियो। जबकि म यो स्पेनमा आउने कुरा, जनसम्पर्क समितिको कार्यक्रममा आउने कुरामा मलाई यहाँको डिफ्रेन्ट ब्युटी लाएर नै म आएको। मैले अघि नै भनिसकेँ। त्यो ब्युटी भनेको के हो भने अघि नै मैले प्रश्न पनि गरिसकेँ, सबै सङ्घ संस्थादेखि लिएर एनआरएन समेत मिलेर गरिने कार्यक्रम त नेपालीको कार्यक्रम हो नि, गैर आवासीय नेपाली सङ्घकै कार्यक्रम जस्तो भयो नि। यहाँ जनसम्पर्क समितिले नयाँ वर्ष मनाएको छ, यहाँ एनआरएनले दसैँ तिहार मनाएको छ, यहाँ प्रवासी नेपाली मञ्चले चाहिँ तिज मनाएको छ। भनेपछि त यो सबै मिलेर गर्ने कार्यक्रमहरूमा त हामीलाई त अझ सहजीकरण भयो।
तर तपाईँले त्यसो भनिरहँदा कता कता अझै पनि भनौँ न एनआरएन पनि राजनीतिबाट पूर्ण रूपमा मुक्तै हुन सकेको छैन भन्ने कुरालाई चाहिँ त जोड्न सकिन्छ नि, किनभने राजनीति त आफ्नो ठाउँमा छँदैछ र कहीँ न कहीँ यो एनआरएनको इलेक्सनदेखि लिएर हरेक कुराहरू गतिविधिहरूमा राजनीति त घुस्छ नै।
राजनीति हामी सामाजिक
व्यवहार त त्यो हुन सकेका छैन, त्यसलाई मान्नुहुन्छ कि मान्नुहुन्न?
प्राणी हौँ। हामी नेपाली पहिलो जेनेरेसनको नेपाली हौँ। हामीले नेपाली त्यो बोकेर आएका छौँ। म के स्पष्ट गर्न चाहन्छु भने राजनीतिक विचार भएका व्यक्तिहरूलाई एनआरएनमा निषेध गर्नुपर्छ, उहाँलाई ल्याउनु हुन्न भन्ने होइन, उहाँलाई welcome गर्नुपर्छ। यति मात्रै कुरा के हो भने राजनीतिक पार्टीको पनि कुनै पदमा र गैर आवासीय नेपाली सङ्घको पनि पदमा सकभर नलिदिनुहोस् भन्ने गैर आवासीय नेपाली सङ्घको आह्वान हो। Which is अहिले साथीहरूले धमाधम गरिरहनु भएको छ। कतिले त राजीनामा दिएर आउनु भएको छ, कतिले चाहिँ म अहिले यो पोस्टमा छु, म 2-4 वर्ष म चाहिँ यतै आफ्नो पार्टीमा काम गर्छु, त्यसपछि गैर आवासीय नेपाली सङ्घमा जाने हो भन्नुभएको छ।
हजुर।
जस्तै पछिल्लो चरणमा बेलायतमा एकजना चाहिँ यो ए माओवादीसँग आबद्ध सुरेन्द्र श्रेष्ठ हुनुहुन्छ, उहाँले चाहिँ केन्द्रीय सदस्य समेत हुनुहुन्छ। उहाँले त्यहाँको अध्यक्ष पद राजीनामा दिएर केन्द्रमा सचिवमा उठ्नु भएको थियो। तर उहाँले एनआरएनमा दखल राख्नुहुन्छ। उहाँ जस्ता मान्छेहरूलाई हामीले नआउनुहोस् भनेर भन्न त मिल्दैन।
गैर आवासीय नेपाली सङ्घको युरोप क्षेत्रको संयोजक हुनुहुन्छ। अब 10औं युरोपियन क्षेत्रीय बैठक तथा 8औं महिला सम्मेलन जर्मनीको फ्राङ्कफर्टमा हुँदैछ यही जुलाई 29 र 30 तारिकमा। यो घोषणा भइसकेको नि होइन, यो मिति पनि तय भइसकेको, आइसिसीबाट पास भएको।
भइसक्यो, पास भएरै गरे।
के छ यो पछिल्लो गतिविधिबारे जानकारी दिनुहोस् न, के छ तयारी, कस्तो छ?
ए धन्यवाद।
पहिला 9औं युरोपियन क्षेत्र बैठक कोपेनहेगनमा पनि सम्पन्न भयो, त्योभन्दा के फरक होला? अहिलेको पछिल्लो अपडेट के छ यो बारेमा?
ए धेरै धेरै धन्यवाद। सर्वप्रथम त म आह्वान गर्न चाहन्छु युरोपभित्र रहेका र युरोप बाहिरबाट पनि एनआरएनमा आबद्ध हुने सम्पूर्ण महानुभावहरूलाई यो हाम्रो युरोप क्षेत्रीय बैठक तथा महिला बैठकमा उपस्थितिको लागि 29 र 30 जुलाईको फ्र्याङ्कफर्टमा आउन गइरहेको छ। सम्पूर्णलाई म आमन्त्रण गर्न चाहन्छु। र हामीले तपाईँले भन्नुभयो यो केन्द्रीय बैठकले नै निर्णय गरिसकेका कुरा हो। हामीले यो झन्डै 2-3 महिना अगाडि 3 महिना मिति तय गरेर हामीले मिति तय केन्द्रले गर्यौँ र ठाउँ जर्मनी ठुलो ठाउँ, जर्मनीको कुन ठाउँमा गर्ने भन्ने जर्मनीको एनआरएन एनसिसीको साधारण सभाले नै तोक्यौँ।
कति समय अगाडि निर्णय गर्यो? मिति तय भइसकेको।
त्यसमा म पनि गएको थिएँ।
पहिला त अलिकति धेरै नै चलफल भयो जस्तो हामीले पाउँथ्यौँ, त करिब 3 महिना जति नै छ। अलिकति सुस्ताएको हो कि के हो यो युरोपको क्षेत्रको संयोजन के छ?
तपाईँहरूलाई यो लाग्नु तपाईँहरूको माया ममता हो भन्ने मलाई लाग्छ। सुस्ताएको छैन। अझ तपाईँहरू यो 23 र 24 पछि हामी जर्मनीमा कार्य तर्जुमाको लागि भेट्दैछौँ।
ए अप्रिल 23-24 भनेपछि अर्को हप्तै तपाईँ जाने।
यही अप्रिल र 23 र 24मा हामी अर्को हप्ता यस मन्डे नै एनआरएन एनसिसी जर्मनीको बैठक छ र त्यो बैठकको अघिल्लो बेलुकी हामी के कसरी गर्ने भन्ने कुरामा छलफल पनि गर्दैछौँ। त्यसपछि एकदम धेरै तातेको पनि देख्नुहुन्छ।
झन् यो त अहिले गरिमाको विषय होइन र, जस्तो प्रमुख संरक्षक त्यहीँ बस्नुहुन्छ, उपाध्यक्ष केन्द्र त्यहीँ बस्नुहुन्छ, प्रमुख अभियन्ता रामप्रताप थापाज्यू त्यहीँ रहनुहुन्छ, अब गैर आवासीय दिल गुरुङ त्यहीँ हुनुहुन्छ।
एकदम अहिले संरक्षक दिल गुरुङजी
गैर आवासीय नेपाली सङ्घका यति धेरै अभियन्ता भएको ठाउँमा अलिकति तपाईँ युरोप क्षेत्रबाट सबैजना त्यहाँ हुनुहुन्छ भने तपाईँको प्रेसर कम भएको हो कि तपाईँको सक्रियता कम देखिएको?
त्यो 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 केही पनि होइन। हामी के भने डेनमार्कमा अलि त्यति धेरै अभियन्ता कम थिए र हामी धेरै पहिलादेखि म आफै लागेर जाग्नु पुग्नु पर्ने थियो।
धेरै पटक पुग्नु भएको थियो नि नभौमा।
तर अहिले के छ भने उहाँहरू अत्यन्त आफै चिन्तित हुनुहुन्छ। त्यहाँको कार्यक्रमहरूमा अलिकति हामीले राम्रो गर्न सकेनौँ भने त हामीले के अरे हाम्रो इज्जतको सवाल छ भन्ने कुरामा उहाँहरू नै अवेर हुनुहुन्छ। त्यो कारणले पनि हामीले स्मुथली कामको तयारी गरेका छौँ। तर एउटा कुरा के हो भने हामीले अहिले सकभर म के चाहन्छु भने पोहोर पनि तपाईँहरूले देख्नुभयो, हामी सकभर यो कार्यक्रम गर्ने तरिकालाई अलिकति फरक बनाऊँ। सटिक टाइममा हामीले धेरै कुराहरू कसरी छलफल गर्न सक्छौँ र गैर आवासीय नेपाली सङ्घ युरोप क्षेत्रमा रहेका एनसिसीहरूलाई कसरी इन्करेज गर्न सक्छौँ, युरोपभित्र रहेका नेपालीहरूका समस्यासँग हामी कसरी अरू परिचित भएर त्यसको समाधान गर्न सक्छौँ भन्ने विषयमा नै हामी फोकस गर्नुपर्छ भनेर लास्ट इयर पनि हामीले केही प्रयास गरेका थियौँ, केही डिफ्रेन्ट तरिका।
हजुर, कुन चाहिँ यो कार्यक्रमको विषयमा कसरी गर्ने के गर्ने त्यो हामी छलफल गरौँला।
हजुर।
र कतिपय अवस्थामा चाहिँ धेरैको छ नि, अब कतिपय त्यो पाइएको पनि छ। गैर आवासीय नेपाली सङ्घका यी विभिन्न क्षेत्रका बैठकहरू हुँदाखेरि घोषणापत्र जारी हुन्छ। ती घोषणापत्र जारी हुन्छन् नि, 10, 12, 15, 9 विभिन्न बुँदामा हुन्छन्। ती जारी मात्रै हुन्छन् कि कार्यान्वयन पनि हुन्छन्? तपाईँलाई के लाग्छ अनेस्टली भन्नुपर्दा?
बसन्तजी, जबसम्म हामी बैठक गर्दैनौँ, जबसम्म हामी छलफल गर्दैनौँ, जबसम्म हामी घोषणा गरेर हामी केही गर्छौँ भनेर अगाडि बढ्दैनौँ, तबसम्म त केही पनि काम हुँदैन। त्यसले गर्दा जहाँसम्म गैर आवासीय नेपाली सङ्घको आन्दोलनमा गरिएका घोषणाहरूका होला, 100मा 100% कुराहरू पुरा नभएको हुनसक्छ, म मान्छु, तर पनि केही कुराहरू त ती घोषणा पत्रले हामीलाई प्रेसर गरेको छ, ती प्रेसरका आधारमा केही न केही काम भएका त छन् नि।
तर पनि जति काम भइरहेको छ त्योभन्दा बढी चाहिँ हामीले यो गर्छौँ त्यो गर्छौँ भनेका छौँ तर पुरा गरेका छैनौँ भनेर भनियो भने के हुन्छ?
अब त्यो अलि गल्ती हुन्छ। किन गल्ती हुन्छ भने म तपाईँलाई अहिले भर्खरै उदाहरण दिन्छु।
जस्तो यो
हामीले घोषणापत्र लेख्न थालेको स्पेनमा दूतावास स्थापना गर्नको लागि त लगभग 5-7 वर्षै भयो नि, तर कमसेकम नेपाल सरकारले अहिले एउटा सम्बोधन गरे अवस्था छ नि।
हजुर।
त्यसले गर्दाखेरि it is takes time obviously. हामी छलफलका विषयहरूमा, हामीले त्यो कार्यान्वयन गर्ने विषयमा, जस्तै भूकम्प गएको पर्सि 12 तारिक 2 वर्ष हुन्छ, हामी घर आधा आधा पनि बनाउन सकिरहेको थिएनौँ। अब नेपालमा काम गर्दा काम गर्ने तौर तरिकामा अलिकति फरक छ सबै कुरामा,
तर पनि यसो भनिरहँदाखेरि हामी देशका राजनीतिक दलहरूलाई विदेशमा बसेर गाली गर्ने गर्छौँ, यिनीहरूले पुरा मात्रै गर्छन्, प्रतिबद्ध होइन।
तर एनआरएनले हामीले गाली गरेका छैनौँ।
समग्र रूपमा अब एनआरएनको पदाधिकारी मात्रै नभए पनि 40-50 लाख नेपालीहरू बाहिर छन्, ती सबै गैर आवासीय नेपाली हुन्, सदस्यता लिने मात्रै एनआरएन त होइनन् नि, सबैमा एउटा भावनात्मक छ।
एकदमै होइन।
उनीहरूको प्रतिक्रिया बुझ्दाखेरि पनि हामी विदेशी र विकसित मुलुकहरूमा छौँ, त्यहाँ चाहिँ गरिएका प्रतिबद्धताहरू अधिकांशभन्दा बढी चाहिँ पुरै भएको देख्छौँ। यो हदमा चाहिँ हामीले कुराकानी गर्दाखेरि हामी यस्तो समाजमा हुर्किरहँदा र यो देखिरहँदा पनि कम्तीमा सकिने कुराहरूलाई मात्रै राखिँदा के फरक पर्छ?
बसन्तजी, तपाईँले दिएको सुझाव र तपाईँले को जस्तै चाहना हाम्रो पनि हो। नचाहिँदा कुराहरू बोलेर अनि गर्न सकिएन भने भोलि हामीले कसरी मुख देखाउने भने सबै गैर आवासीय नेपाली सङ्घका अभियन्ताहरू अवेर छौँ। तर मात्रै के हो भने कुनै कुनै कुराहरूमा हामीले ड्रिम गरेनौँ भने फुलफिल पनि हुँदैन। गैर आवासीय नेपाली सङ्घ 76 कन्ट्रीमा बनाउँछौँ भन्ने कुरामा पहिला हाम्रो अभियन्ताहरूले सायद सोध्नु भएको थिएन होला, तर पनि उहाँहरूले गर्दै गर्दाखेरि आज यत्रो
सपना देख्नु चाहिँ आफ्नै ठाउँमा छ।
हो। तर अब यो सपना मात्रै नभनौँ, तपाईँलाई यो गैर आवासीय नेपाली सङ्घको मुभमेन्ट, एउटा सामाजिक संस्थाको मुभमेन्टले हेर्नुहोस्, लगानीका क्षेत्र हेर्नुहोस्, तपाईँको सामाजिक कार्यका क्षेत्र हेर्नुहोस्, च्यारिटीका क्षेत्रहरू हेर्नुहोस्, र यो गोलबद्धताले नेपाली डायस्पोरालाई गरेको सहजीकरण हेर्नुहोस्। यी हाम्रा ठुला उपलब्धि हुन्। यी बैठक नगर्ने, यी घोषणा पत्रहरू नलेख्ने र हामीले पहल नगर्ने भने यी उपलब्धिहरू आउँदैनन् जस्तो मलाई लाग्छ। त्यो मानेमा पनि होला केही कुराहरू प्रतिबद्धता गरिएका कुराहरू पुरा नभएको हुन सक्छन्, म त्यसमा मान्छु।
जस्तो नवौँ युरोपियन क्षेत्रीय बैठककै कुरा गरौँ, त्यहाँ 13वटा घोषणापत्रमा 13 बुँदाहरू समावेश गरेका छन्।
तर हजुर पुरा थियो,
म पनि त्यो डिक्लेरेसनमा थिएँ मिडिया टिमबाटै, र त्यो मध्ये चाहिँ 3 नम्बरको बुँदामा भनिएको छ, म तपाईँलाई पढेर सुनाउँछु।
एकदमै हो, एकदमै।
नेपालमा लगानी प्रवर्धन गर्न गैर आवासीय नेपालीको निजी क्षेत्र तथा नेपाल उद्योग वाणिज्य महासंघ बीच हुँदै आएको सहकार्यलाई अझ विस्तार गर्ने अभिप्राय स्वरूप युरोपमा बस्ने नेपालीहरूले हाललाई रु 1 अर्ब बराबरको लगानीका लागि प्रतिबद्धता अनुरूप महासंघले परियोजना छनौट गर्न पहल गर्ने निर्णय भयो भनेर भनेको छ। लगभग युरोपबाट 1 अर्ब रुपियाँको कुनै एउटा परियोजना गर्ने भन्ने भयो। अब अर्को बैठक आउन 3 महिना मात्रै बाँकी छ। अब त्यो बैठकमा फेरि 2 अर्बको लगानी भनेर लेख्नुभयो भने
हामी 1 अर्बको कुरा गरौँ पहिला।
हजुर।
म तपाईँलाई ढुक्कका साथ भन्छु। अब यो ढुक्कका साथ किन भन्छु भने हामीले लास्ट इयर चाहिँ अब के गर्ने, धेरै साथीहरू के भन्नुहुन्छ भने ल हामी नेपालमा के गर्न सक्छौँ। अब यो लगानीमा दुईटा पाटा छ। संस्थाले लगानी गर्दैन, हामी क्लियर हुनुपर्छ। संस्थाले लगानी नगरेपछि हामीले टिम बनाएर लगानी गर्ने कुरा हो। पहिलो कुरो त तपाईँलाई राम्रोसँग जानकारी नै छ, हामी एनआरएन इन्भेस्टमेन्ट कम्पनी मार्फत 1000जना, झन्डै 1000जनाले एउटै बास्केटमा हामीले पैसा जम्मा गरेर विद्युतदेखि फाइनेन्सियल सेक्टरमा केही लगानी गरिसकेका छौँ।
हजुर।
जब युरोपियन बैठकपछि लगत्तै हाम्रो जीवाजीले त्यसको नेतृत्व गर्नुहुन्छ, लगत्तै अब सेकेन्ड र थर्ड हामी एकदम अवेर छौँ। हामी बोलेका कुराहरूमा भोलि गएर चाहिँ तपाईँहरू जस्तो मिडियाले घचघचाउनु स्वाभाविक पनि हो। अनि हामी के गऱ्यौँ भने त्यसपछि लगत्तै ल हामीले केही प्रोजेक्टहरू नयाँ सुरु गरौँ, हामीले यो 1 अरबको कुरा पनि डिक्लेयर गरिसकेका छौँ भनेपछि हामी त्यो हाम्रो टिमलाई नयाँ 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 कार्यहरू गर्नको लागि अगाडि बढ्ने हामीले निश्चय गऱ्यौँ।
त्यसको प्रोसेस के भएको छ?
यद्यपि उद्योग वाणिज्य सङ्घसँग नै सहकार्य गरेर अगाडि बढ्न सकेको अवस्था छैन, किन भन्दा प्रोजेक्टमा हाम्रो डिफ्रेन्ट तरिकाले अगाडि बढ्यौँ। त्यसको उपलब्धि के हो भन्नुहुन्छ भने हामीले एनआरएन इन्भेस्टमेन्ट जुन कम्पनी छ त्यसमा फर्स्ट र सेकेन्ड इन्स्टलमेन्टको पैसा आइसकेको थियो। थर्ड र फोर्थ इन्स्टलमेन्टको पैसा पनि कल गऱ्यौँ सबै हजारैजनालाई। र त्यसको हामीले अर्को 28 मेगावाटको लिखुमा एनआरएन इन्भेस्टमेन्टले लिखु हाइड्रो पावरमा लगानी गर्न अगाडि बढाइसक्यौँ, जुन पिपिए पनि भएर काम अगाडि बढाएको छ। एउटा उदाहरण। दोस्रो उदाहरण के हो भने युरोप क्षेत्रबाट 1 अरब बराबरको इक्विटी जाने गरी, म नामै किटानी गरेर अहिले 30-40 जनाको नाम भनिदिन सक्छु, जसले युकेबाट मात्रै 17 जना हुनुहुन्छ, जसले कि मिनिमम 1 करोड हाल्नु भएको छ। तमोरको 54 मेगावाटको हाइड्रो हामीले चाहिँ पिपिए गरेर काम अगाडि बढाइसकेको छ हाम्रो टिमले, जुन सानीमा ग्रुप मार्फत।
त्यो युरोप क्षेत्रकै संयोजनमा भएको छ यो काम?
यो संयोजन भन्दा पनि अब त्यसको लिडिङ म जीवाजी यहाँ हुनुहुन्छ, हामीले गरेका छौँ। र त्यो सबै मैले भनिहालेँ, फेरि पनि भन्छु कि युरोप क्षेत्रबाट जस्तै युकेबाट 17 जना कसले संयोजक गर्यो त? अब लगानी भन्ने कुरामा के भने संस्थाले लगानी गर्दैन, संस्थागत रूपमा गैर आवासीय नेपाली सङ्घ युरोप क्षेत्र लगानी गरेको भनेर भन्नु भएन। तर संस्थामा रहेका व्यक्तिको कोअर्डिनेसनमा भएको कामलाई लगानीलाई नै हामीले मान्नुपर्छ।
तर पनि घोषणापत्रमा त उद्योग वाणिज्य सङ्घ बीच हुँदै आएको सहकार्य र उसँगै सहकार्य गर्दै अगाडि बढ्ने भनेर लेखियो नि त।
अनि त्यो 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 सहकार्य त छँदैछ। त्यो सहकार्यमा हामी भोलि अपर्च्युनिटी आयो भने अर्को सेकेन्ड प्रोजेक्ट उ गरौँला के गरौँला, त्यो छुट्टै कुरा छ। तर हामीले बोले अनुसारको जुन 1 अरब मैले भने लगभग 25 करोड बेलायतबाट मात्रै अहिले भर्खरै रिसेन्टली 1.5 महिना 2 महिना मात्रै भयो हामीले फर्स्ट इन्स्टलमेन्टको इक्विटी जम्मा गरेको। त्यस्तै तपाईँको आयरल्यान्डबाट हुनुहुन्छ, पोर्चुगलबाट हुनुहुन्छ, जर्मनीबाट हुनुहुन्छ, बेल्जियमबाट हुनुहुन्छ साथीहरू, होइन? अब त्यो
अब जे दशौं युरोपियन बैठक हुँदाखेरि अर्को घोषणापत्रमा फेरि यस्तै प्रकारको यो काम नभइकन लेखिँदैन।
होइन, यो काम त सुरु भइसक्यो बसन्तजी, म भनिरहेको छु तपाईँलाई। प्रोजेक्ट किटानी गरेर भोलि तपाईँ गुगल सर्च गरेर हेर्ने कुरा हो। भोलि को प्रमोटर छ, कतिजना प्रमोटर युरोपका छन् भन्ने कुरा तपाईँले त ब्ल्याक एन्ड व्हाइट देख्ने हो। त्यो त पब्लिक लिमिटेड कम्पनीमा जाने, यो आइपीओमा जाने कम्पनीहरू हो। तमुरको 54 मेगावाटमा युरोपबाट झन्डै झन्डै 1 अरब बराबरको पैसा त जम्मा हुने, जम्मा त भइसक्यो त 25% त हाम्रो। त्यसले गर्दाखेरि मैले भन्न खोजेको कुरा के हो भने फेरि पनि संस्थागत रूपमा संस्थाले लगानी नगर्ने भएको हुना व्यक्तिको कोलाबोरेसन हामी कसरी हुन्छ टिम बनाएर नेपालमा केही गरौँ भनेर अगाडि बढ्ने।
नगरे पनि।
र त्यो मात्रै होइन, अरू के छ भने हाम्रो ठुलो ठुलो जो सक्षम व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले त यस्तो राम्रो राम्रो लगानीहरू गरिसक्नु भएको छ र गर्ने अवस्थामा पनि हुनुहुन्छ। नेपाल त अहिले त पोटेन्सियलै पोटेन्सियल छ भनेर हामी भन्ने गर्छौँ। र एउटा कुरा केमा हामी स्पष्ट हुनुपर्छ भने संस्थामा बोलिएका कुराहरूलाई हामीले एकदमै अवेर भएर अगाडि बढ्नुपर्छ भने हामी जहिले पनि सोचिरहेछौँ। दोस्रो कुरा के हो भने लगानी विषय र संस्थाको विषयमा अलिकति अलिकति के भने संस्थाले नै लगानी गर्दैन, लगानी हामी टिम मिलाएर गर्ने हो भन्ने कुरामा फेरि पनि म क्लियर हुन चाहन्छु।
हजुर, यहाँको यो जवाफप्रति धेरै धेरै धन्यवाद। र मैले यति मात्र कुरा उठाउन खोजेको भने जस्तो क्षेत्रीय बैठकहरू युरोप क्षेत्रको, ओसेनियाको लगायत मिडल इस्टको लगायत विभिन्न क्षेत्रमा अफ्रिकाको हुन्छ र फेरि ग्लोबल पनि हुन्छ, त्यो बिचमा फेरि रिजनल पनि हुन्छ।
एक्ज्याक्ट हो, मिडल इस्ट अमेरिका हो हो।
यति धेरै बैठकमा हामीले यस्तै प्रकारका कुराहरू गर्नुभन्दा अथवा भनौँ ग्लोबलमा पनि हुनसक्छ, कम्तीमा त्यो क्षेत्रलाई मात्र समेटेर गरियो र त्यसैलाई केन्द्रित गरेर एक वर्षमा पुरा गर्न सक्ने योजनाहरू बनाइयो भनेदेखि राम्रो हुन्थ्यो भन्ने आशयले मैले प्रश्न गरेँ।
तपाईँको सल्लाहलाई म सम्मान गर्छु, वास्तवमा ठिक हो।
हामी अब यो कुरालाई छोडेर लाफराकतिर फर्क्यौँ। गैर आवासीय नेपाली सङ्घको जुन पछिल्लो गतिविधिहरू र मूलत भूकम्प पीडित नेपालीहरू जति पनि छन् उसँगै रहेर यहाँ राष्ट्रिय समन्वय परिषदहरू रकम सङ्कलनको लागि जुटे र भूकम्प पीडितको लागि तत्काल राहत पनि एनआरएनले वितरण गर्यो र पछिल्लो क्रममा केन्द्रदेखि लिएर एनआरएनको कार्य समिति नै, केन्द्रीय कार्य समिति नै अहिले लापराकमा नमुना बस्तीमा केन्द्रित छ। तपाईँ लापराक निर्माण बस्ती स्थलमा पुग्नुभयो, के छ त्यहाँको पछिल्लो गतिविधि?
पुगेँ, एकचोटि पुगेँ, तर अहिले पछिल्लो चरणमा अब पुग्दैछु।
कुन कुन चरणमा पुग्नुभयो तपाईँ?
म त्यो शिलान्यासको चरणमा पुगेँ।
भनेपछि पछाडि भएको गतिविधि 573 घर निर्माणको लागि
500 होइन, म एकदम अवेर छु, अपडेट छु। तर अब हामी युकेकै टिमसँग म मार्चको 27मा जाने भनेर पनि हामी तय गरेका थियौँ। विभिन्न कारणवश म
जस्तो अहिले धेरै स्वयंसेवकको माग गरिरहेको कुरा छ, त्यहाँ चाहिँ काम गर्नलाई हिमपातदेखि लिएर हरेक कुराहरूले गर्दाखेरि गाह्रो छ, असुविधा भएर छ।
हो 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 गाह्रो भएको छ।
यो कुरालाई युरोप क्षेत्रबाट तपाईँले विभिन्न राष्ट्रिय समन्वय परिषदसँग समन्वय गरेर त्यहाँ स्वयंसेवक परिचालन गर्नको लागि कस्तो प्रकारको सहयोग गर्नुभयो?
होइन, अब हामीले वास्तवमा सम्पूर्ण एनसीसीहरूलाई आह्वान गरेका छौँ। धेरै ठाउँबाट चाहिँ साथीहरू आफू जाने र त्यहाँबाट पनि स्वयंसेवकहरूलाई लिएर जाने कार्यहरू भइरहेको छ। स्पेसल्ली युकेबाट भन्नुहुन्छ भने मैले भनिहालेँ 27 मार्चमा म पनि जाने तय भएको थियो, कारणवश मेरो त्यो मैले क्यान्सल गर्नु पर्यो। गैर आवासीय नेपाली सङ्घ युकेको अध्यक्ष मुक्षेत्र गुरुङ लगायत उपाध्यक्ष हिराधन राई र अरू नेपालका भोलिन्टियरहरू त्यहाँ चाहिँ हाम्रो चाहिँ हामी के गरेका छौँ भने एकजना भोलिन्टियरलाई झन्डै युकेको 15 पाउन्ड एक दिनको खर्च हुँदो रहेछ।
कतिजना पुग्नु भएको थियो त्यति बेला?
ल एक दिन, दुई दिन, 3 दिन, 4 दिन यसो भोलिन्टियरलाई सहयोग गर्दैछ भने हामी फेरि छुट्टै त्यो अब भोलिन्टियरको हामी त्यहाँको रजिस्ट्रेसन पार्ट त हामी जाँदाखेरिको छुट्टै छ। अनि त्यो अब त्यो जुन वर्करहरूको भोलिन्टियरको लागि हामीले फेरि छुट्टै एउटा एनसिसी युकेको एउटा ग्रुप बनाएर अनि फन्डहरू सङ्कलन गरेर त्यहाँ त्यो अध्यक्षले नै लिड गर्नुभएको छ, युके अध्यक्षले। र त्यसलाई चाहिँ हामीले चाहिँ अब कसैले एक दिनको 15 पाउन्ड, कसैले 2 दिनको 30 पाउन्ड, कसैले 60 पाउन्ड 4 दिनको लागि त्यसरी फन्ड पनि कलेक्ट गरेर हाम्रो त्यो भोलिन्टियरहरू रेगुलर त्यहाँ भइरहेको अवस्था छ। र अब म यो अप्रिलमा म आफू पनि फेरि अर्को टिमसँग लिएर जाने प्लानमा छु।
हजुर,
र अहिलेको
निर्माणको गतिविधि के छ, कस्तो अवस्थामा पुगिसक्यो?
निर्माणको गतिविधि अलिकति तपाईँले सजिलो गरिदिनु भयो, पहिले भनिहाल्नुभयो। अलि ठाउँ पनि अलि अप्ठ्यारो छ र त्यो हिमपातले गर्दाखेरि अलिकति अप्ठ्यारो पनि भएको अवस्था छ। र अर्को कुरा के भने त्यो चिसोले गर्दाखेरि बनाइएको इट्टाहरू पनि हाम्रो बिग्रेर गएको अवस्था छ। र तैपनि के हो भने अब जुन ठाउँमा गाह्रो हुन्छ, जुन ठाउँमा अप्ठ्यारो छ, त्यही ठाउँमा हामीले गर्नुपर्छ भनेर गैर आवासीय नेपाली सङ्घ लागेको छ। र अब जहाँसम्म हामीले भनेकै समयमा त गाह्रो होला, तर पनि यति कमिटमेन्ट गरिसकेपछि यत्रो संसारभरिका नेपालीहरू लागेर एउटा नमुना बस्ती बनाऊ भनेर लागिरहेछ। हाम्रो केन्द्रीय अध्यक्ष त्यसरी एकदमै सबै कुरालाई छोडेर लाग्नु भएको छ। अहिले अस्ति पनि कुरा भएको थियो मेरो, उहाँ म आजै जाने भनेको मौसमको कारणले म भोलि जाने भए कुल भाइ भन्नुहुन्थ्यो।
यसै कुरामा प्रसङ्गमा जोडे, जस्तो केन्द्रीय अध्यक्ष त्यहाँ धेरै पटक पुग्नुभयो होइन, र केन्द्रीय अध्यक्ष सहितको जुन टिम छ नि, तपाईँहरूको अफिस ब्यारियल टिम छ, त्यसमा रहेका पदाधिकारीहरूदेखि अलिक कम पुगेको, अलि त्यहाँ समय नदिएको भन्ने कतै कहीँ कतै गुनासो चाहिँ छ भनेर भनियो भनेदेखि के भन्नुहुन्छ यो विषयमा?
होइन होइन, विदेशमा रहेका सबै नेपालीलाई सबैलाई एकैचोटि टाइम नमिल्न सक्छ, तर छुट्टा छुट्टै गरेर
भए पनि अध्यक्ष दुईचोटि पुग्दाखेरि अरू
होइन।
पदाधिकारीहरू 3-4 चोटि त स्वतः रूपमा त्यहाँ त्यति चासो भनौँ न फिल्डमै पुगेर सहयोग गर्ने जुन किसिमको अहिले जरुरत छ, स्वयंसेवकको यत्रो अभाव भइरहेको कुरा छ, काम गर्न गाह्रो भन्ने छ, तपाईँहरू आफू पटक पटक पुगिदिनु भयो पो अन्य ठाउँबाट पनि स्वयंसेवकहरू अब राष्ट्रिय समन्वय समितिबाट पनि जान्छन्।
होइन, तपाईँले भन्न खोजेको कुरा चाहिँ ठिक छ, तर पनि कुरा के हो भने विदेशमा रहँदा सबैको एकैचोटि पुग्न नमिल्ने अवस्था पनि हुनसक्छ। तर पनि के छ भने सबैको मन पुगेको छ, त्यो नै ठुलो कुरा हो। र हामीले केही गरौँ भनेर चाहिँ सबै नेपालीहरूले, सबै अफिस बेरियरहरूले पनि सोचिरहेको छ र विभिन्न टाइममा सबै धेरै धेरै साथीहरू पुगिसकेको अवस्था पनि छ। र लारपाकमा लगभग लगभग अफिस बेरियरमा मलाई लाग्दैन नपुगिसकेको त कोही पुगिसक्यो, पुग्नु भयो हो अध्यक्षज्यूले धेरै
होइन, पुग्न त एकचोटि त सम्भवतः सबै पुग्नुभयो होला, तर समय नै लिएर एक हप्ता समय लिएर अथवा भनौँ न जसरी अध्यक्षजी खटिनु भएको छ त्यही तरिकाबाट अरू पनि पुग्यो भने त अझ अरूलाई प्रेरणा, जस्तो तपाईँ बेलायतबाट तपाईँ खटिनु भयो भने अथवा बेल्जियमबाट अरूको कोही, जापानबाट अरू कोही, जर्मनीबाट अरू कोही, रसियाबाट अरू कोही, त्यसरी नै खटिन सक्यो भने त अरूलाई पनि जान प्रेरणा मिल्छ।
एक्ज्याक्टली होइन, पक्कै पनि त्यो एकदमै स्वाभाविकै हो। त्यही लाइनमा नै हामी सबै अगाडि बढेका छौँ र सबै कसरी लारपाक गएर हामीले त्यो बस्ती सिद्धाउने भनेर नै हामी लागिरहेछौँ।
हजुर
तर अब एउटा कुरा के हो भने यो चिसो मौसम सबै कुराले गर्दाखेरि कोही त्यहाँ पुगेर बिरामी भइदिने, अब त्यो भने नि अब बाहिर बसेको साथीहरूलाई चाहिँ गएर भोलिन्टियर गर्दा त्यो गैँची बेल्चा चलाउनु पनि त्यति सजिलो इजी चाहिँ छैन नि त। अब त्यो अर्को अर्को क्षेत्रमा लागिसक्यो, त्यो कारणले गर्दा पनि बरु चाहिँ बेस्ट के हो त, आफू गएर गैँची बेल्चा चलाउन नसक्ने भएपछि गैँची बेल्चा चलाउन सक्नेलाई बरु 15 पाउन्ड देऊ अथवा 30 पाउन्ड देऊ भनेर एउटा त्यो क्रिएसनलाई पनि त हामीले चाहिँ अलिक पोजिटिभ रूपमा हेर्नुपर्ने हुन्छ होला मेरो विचारमा।
हजुर,
त्यसले गर्दाखेरि एकदमै तपाईँले भने जस्तो हाम्रो 3-4 चोटि पुग्ने होइन, मन चाहिँ सधैँ त्यहाँ पुगेको छ। छिटो त्यो नमुना बस्ती कसरी बनाऊ भन्ने कुरामा सबै हामी अवेर छौँ। एकमत साथ एनआरएनको अफिस बेररहरूदेखि लिएर
किनकि यो गैर आवासीय नेपाली सङ्घसँग र इज्जत प्रतिष्ठा र एनआरएनसँगै जोडिएको विषय र सम्भवतः यो सफल रह्यो भनेदेखि एनआरएनको जुन एउटा जुन हिसाबबाट भूकम्पमा राहत वितरण गर्दा जस्तो किसिमको चर्चा थियो, जुन किसिमको विश्वास थियो, यदि पुनर्निर्माणमा पनि सफल रह्यो भनेदेखि सम्पूर्ण गैर आवासीय नेपालीहरूको लागि यो इज्जत र प्रतिष्ठाको विषय पनि रह्यो र निकै कठिन ठाउँ पनि छ।
एकदमै एकदम हो पक्का।
त्यहाँ लागत एउटा घरको कति पर्ला लगभग?
अब सोचे अनुसार भन्दा डबल, त्यो डबल भन्दा नि बढी खर्च हुने अवस्था छ। अब ठ्याक्कै हामी यति भनेर अहिले भन्न सक्ने अवस्था छैन। झन्डै झन्डै 10-12 लाख एउटा घरलाई।
भने अन्य ठाउँमा बन्नुभन्दा त्यसको डबल ट्रिपल नै भयो।
अब त्यो ठाउँ नै अलि अप्ठ्यारो छ, अलि अनघन्टार छ, सामान लिएर जान त्यति गाह्रो छ र हामीले गर्नुपर्ने पनि फेरि त्यस्तै ठाउँमा हो, जहाँ सजिलो छ, जहाँ अरू कुराको सम्पन्न छ त्यस्तो ठाउँभन्दा त्यस्तै अप्ठ्यारो ठाउँमा गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यसले गर्दाखेरि केही खर्चिलो हामीले सोचेभन्दा बढी भएको छ र अब त्यही भएर पनि हामी आह्वान गर्न चाहन्छौँ।
कति समय लाग्ला यो घर निर्माण प्रक्रिया पुरा हुन?
अब ठ्याक्कै टाइम हामी सकभर अक्टोबरसम्म सिद्धाउँ, हाम्रो ग्लोबल कन्फरेन्समा त्यसलाई चाहिँ सिद्धाउँ भन्ने लक्ष्य त हो।
लगभग 2 वर्ष बितिसक्यो। सहयोग गर्ने मान्छेहरूले बेला बेलामा कुरा उठाइरहेका नै हुन्छन्। यसलाई जुन प्रोसेस भइरहेछन् त्यहाँको, त्यो अपडेट गर्नलाई थोरै चुकिएको हो कि के हो त्यहाँको गतिविधिहरूलाई बेला बेलामा?
होइन, गतिविधिहरू बेला बेलामा अपडेट त विभिन्न तरिकाले मिडियाको काम हो, तपाईँहरूको काम हो। अब हामीले सकभर काम गर्ने हो, हाम्रो काम गरेको राम्रो र नराम्रो भन्ने काम त तपाईँहरूको पनि हुन्छ। तर के छ भने त्यो ठाउँ नै त्यस्तै भएको हुनाले कहिलेकाहीँ हाम्रो बेलायतबाटै गएर एकजना पत्रकार राजेन्द्र भट्टजी त्यहीँ बस्नु भएको पनि छ केही समय, उहाँले पनि अपडेट गरे,
हजुर, विशेष गरी उहाँबाटै हामीले थाहा हुन्छ बढी रूपमा उहाँले गर्नुहुन्छ।
धेरै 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 कुरा उहाँले गरिराख्नु भएको छ र उहाँ चाहिँ एकदमै आफू नै त्यो फेसै चेन्ज गरेर त्यहाँ बस्नु पनि भएको छ, बिचरा उहाँले दुःख पनि गर्नुभएको छ, सम्मान गर्न चाहन्छु। तर कुरा के छ भने नि अब उहाँ पनि म बिरामी भएँ भनेर फर्किनु भएको थियो। त्यहाँ भोलिन्टियरहरू गइसकेपछि त्यस्तो जति हामीले बाहिर युरोपमा, स्पेनमा अथवा युकेमा अथवा अरू कुनै अमेरिका, जापान जति बसेर सोध्छौँ त्यति सजिलो स्थिति छैन। त्यो कारणले गर्दा केही समय लाग्नु, केही बढी खर्च हुनु हाम्रो च्यालेन्जिङ हो। भनेपछि यो युरोपियन बैठकको हामीले कुराकानी गरिरहँदाखेरि जर्मनीको लगभग यो विषयमा पनि बढी केन्द्रित हुन्छ कि योपालि, हामी दुईटा विषयमा एउटा विषय
कि चुनावतिर बढी जान्छ? अहिले नयाँ अक्टोबर पनि ग्लोबल कन्फरेन्सको कुरा आउँछ, अहिलेबाट सुरु भएको छ भन्ने चाहिँ धेरै ठाउँबाट आइसकेको छ।
अवश्य पनि बसन्तजी, अलिअलि त अब ती हाम्रो कोठे बैठकहरू त होलान् नै, त्यसको बावजुद पनि हामीले अहिले युरोपियन बैठकमा दुईटा विषय छन्।
हजुर,
एउटा हामी लारपाकको घर बनाइरहेछौँ, एउटा आफ्नै एनआरएनको बिल्डिङ बनाइरहेछौँ।
बिल्डिङ
यी दुईटा विषयमध्ये एउटा विषयलाई अलिक बढी छलफल गर्नेछौँ।
हुन्छ। म त चुनावी कुरा र जर्मनीमा हुने युरोपियन बैठकलाई फेरि म एकछिनपछि जोड्नेछु। अहिले तपाईँले बिल्डिङको कुरा गर्नुभयो भने त्यो विषयमा म जाँदै थिएँ। यसको के छ काम गति कसरी बढिरहेछ?
यसको तीव्र तीव्र गतिमा अगाडि गइरहेछ काम। यो सम्भवतः हाम्रो यो ग्लोबल कन्फरेन्समा आफ्नै घरमा ग्लोबल कन्फरेन्स गर्न सकिन्छ कि भन्ने हामी आशावादी छौँ।
यो बारेमा पनि मैले थोरै एउटा डाटा जुन गैर आवासीय नेपाली सङ्घकै साइटबाट लिएछु। यसको लागि प्रतिबद्धता रकम अहिलेसम्म 19,60,71,110 रुपियाँ 97 पैसा विभिन्न ठाउँहरूबाट राष्ट्रिय समन्वय परिषददेखि लिएर विभिन्न क्षेत्रहरूबाट यति प्रतिबद्ध रकम भएर छ र अहिलेसम्म खातामा पुगेको रकम 11,20,65,011 रुपियाँ पुगेर छ।
व्यक्तिहरूले
भनेको 8 करोड भन्दा बढी रुपियाँ बोलेर पनि दिएका छैनन्। जस्तो एनआरएनका मान्छेहरूलाई भन्दै भन्छ नि, एनआरएनका मान्छेहरू पैसा बोल्ने मात्र हुन्, समयमा दिन्नन्, कार्यक्रम हुँदाखेरि मजाले बोल्छन्, समयमा चाहिँ पुरा गर्दैनन् भन्छन्। यो विषयमा के भन्नुहुन्छ? यो त यत्रो काम सुरु भइरहेछ त्यहाँ, अब हामी यहाँबाट एउटा मनबाट सहयोग गर्छौँ भन्ने, तर अब लगभग लगभग अक्टोबरमा पुरा गर्ने योजना छ भने त कति नै समय बाँकी रह्यो र आफूले बोलेको प्रतिबद्धता गर्न पुरा गर्नलाई केले रोकेको छ?
म आह्वान गर्न चाहन्छु, जो जसको बाँकी छ छिटोभन्दा छिटो यसलाई सहयोग गरिदिनु हुन र छिटोभन्दा छिटो जम्मा गरिदिनु हुन म अनुरोध गर्छु।
तपाईँलाई अझ सजिलो बनाइदिन्छु म। युरोपमा कति बाँकी छ? तपाईँ युरोप संयोजक पनि हुनुहुन्छ र युरोपबाट चाहिँ प्रतिबद्ध रकम 5,95,03,887 रुपियाँ बोलिएको रहेछ। त्यो मध्ये 3,47,06,445 रुपियाँ उठेको छ र 2 करोड भन्दा बढी रकम चाहिँ उठ्न बाँकी छ।
बढी युरोप क्षेत्र, अभियसली युरोप क्षेत्र ठुलो क्षेत्र हो, यहाँबाट सहयोग पनि बढी हुन्छ। त्यसले गर्दाखेरि अब यो
लगभग एक भागभन्दा बढी सहयोग पुगेको छ।
पुगेको छ। अब कुरा के छ भने कहिलेकाहीँ अलिकति इमोसनलमा आएर ट्याक्क बोलिदिइहाल्ने, समयमा अलि उपलब्ध नगराए पनि
तर नेतृत्वमा रहने जस्तो तपाईँहरूलाई काम गरिरहँदाखेरि, बैठक बसिरहँदाखेरि, भनौँ न यो रकमको कुराहरू आइरहँदाखेरि समयमा नपुग्दा काम गर्न गाह्रो त हुन्छ नि।
पक्कै पनि एकदमै एकदमै तपाईँले भन्न खोजेको कुरा चाहिँ एकदमै सही हो। तर के छ भने यो बोलेर बोलेको रकमै नदिने गरी 95% अथवा 97%ले नदिने गरी बोले चाहिँ होइन होला। 1-2% त अपवादको रूपमा चामलमा बिया निस्किन सक्छ। त्यो चाहिँ
कति समयभित्र अथवा कसरी यसलाई उठाउन सकिएला, के पहल गर्न सकिएला?
हामी युरोप हामी बसन्तजी, अब यो के छ भने यो इन्टायरली भोलिन्टियर, इन्टायरली कसैको मनले मैले यसमा केही गर्नुपर्छ भनेर आफूले कमाएको कमाइबाट केही पर्सेन्ट हामीले एउटा गैर आवासीय नेपाली सङ्घलाई र साथीहरूले गैर आवासीय नेपाली सङ्घलाई लगानी गर्ने कुरा हो, दिने कुरा हो।
किनकि यस्तो गर्यो भने त काम गर्न सजिलो हुन्छ नि प्र्याक्टिकल्ली रूपमा।
हामीले देशको लागि केही गरौँ, नेपालीको लागि केही गरौँ भनेर। अब यसमा कहिलेकाहीँ ढिला भएको छ, ढिला गर्नुभएको छ, गरिया होला हामीले पनि, त्यसमा म एक्सेप्ट गर्छु। तर पनि कुरा के हो भने हामीले त्यत्रो जमर्को गरिरहेछौँ त, बिल्डिङ बनाउने जमर्को गरिरहेछौँ, सङ्गमल पार्क बनाउने जमर्को गरिरहेछौँ, त्यत्रो घरहरू बनाउने जमर्को गरिरहेछौँ। यदि यो गैर आवासीय नेपाली सङ्घका साथीहरूले दिँदै नदिएको भए त हामी कसरी जमर्को गर्थ्यौँ? बोलेका कुराहरूमा केही ढिला भएका छन्, आह्वान गर्न चाहन्छु सकभर हामीले त्यसलाई नगरौँ।
जस्तो बेलायत सबैभन्दा बढी बेलायतमै बढी उठाउन छ युरोप क्षेत्रबाट, त्यस्तै गरी बेल्जियममा छ।
छ
अब
पछिल्लो चरणमा के भयो भने अलिकति साथीहरूले फ्याट्ट ल हामी 1 करोड उठाइदिन्छौँ भनेर बोल्दै नि, तर उहाँको नेतृत्व चेन्ज हुने, नयाँ नेतृत्व आइसकेपछि उहाँलाई थाहा हुँदैन नि त बिचरा नयाँ नेतृत्वलाई त, होइन
त्यो पनि होइन, कतिपय अवस्थामा चाहिँ त्यो साइटलाई हेर्दाखेरि प्रत्येक व्यक्तिको नामावली सहित उठाइदिन्छु मात्र भनेको होइन कि नामावली सहित म यति दिन्छु भनेर चाहिँ बोलिएको रकमको यो डाटा हो।
बोलिएको छ। हो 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 होइन, त्यो हामीले अहिले त पछिल्लो चरणमा के पनि गर्ने गरेका छौँ भने नामै सहित किटानी गरेर बैठकहरूमा ल यस्तो यस्तो छ, यति छ भनेर प्रत्येक बैठकमा हामीले उ पनि गरिरहेको
हामी के अपेक्षा गर्न सक्छौँ तपाईँको युरोप क्षेत्रको यो जुन संयोजन छ, तपाईँको यो कार्यकालभित्रै यो रकम चाहिँ उठाउनलाई प्रतिबद्ध गर्नुहुन्छ युरोप क्षेत्र कम्तीमा?
हामी हामी म म म बसन्तजी फेरि के भन्न चाहन्छु भने हामी यो सामाजिक संस्थामा अनुरोध गर्छौँ, अनुरोध गर्ने, विशेष पहल गर्ने र कसरी इफेक्टिभ रूपमा यसलाई अगाडि बढाउने भन्ने कुरा हामी छलफल गर्छौँ। म तपाईँलाई अहिले भन्छु, हामी यो युरोप क्षेत्रको मिटिङमा गएकोचोटि जति युरोप क्षेत्रबाट भूकम्पलाई सहयोग गरे युरोप क्षेत्रबाट उहाँहरूलाई सम्मान गरेका थियौँ।
हजुर।
र अहिले हाम्रो प्लान के छ भने जति बिल्डिङमा सहयोग गरे उहाँहरूलाई सम्मान गर्छौँ, जतिको बाँकी छ उहाँलाई लिएर आउनुहोस् भन्छौँ, र जतिले
तिर्नु भएको छैन उहाँलाई सम्मान छैन भनेर भनिदिनु भयो भने फेरि दिनुहुन्छ कि?
छैन अब त्यो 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 पनि बरु अब त्यो पनि सोचौँला, त्यो पनि सोचिरहेछौँ। र सम्भवतः तपाईँको यो मिडिया पहिलो मिडिया हुनसक्छ, सम्भवतः हामी यो अहिलेको युरोपियन मिटिङ बढी फोकस आफ्नो घर बनाऊ, यो घरको लागि सहयोग गरौँ र यो घरमा हामी रहेको रकमहरू यो घरमा लगानी गरौँ भनेर नै अगाडि बढ्छौँ होला।
हजुर। जस्तो
यद्यपि यो मेरो चाहना हो, त्यो म बैठकमा राखेर युरोप क्षेत्रको मिटिङमा
युरोपियन बैठकमा तपाईँ बैठक भइरहँदाखेरि यो भाषण, आसन ग्रहण सबै कुराभन्दा पहिला रकम दिनेहरूको नामावली फलानु फलानु दियो, यसको उठ्न बाँकी छ भनेर स्क्रिनमा किन देखाउन सक्नुहुन्न?
होइन त्यो पनि गरौँला, त्यो पनि गरौँला। सुन्नु, कसैले स्वहृदयले मैले कमाएको कमाइको केही पर्सेन्ट म चन्दा दिन्छु भनेर भन्ने व्यक्तिलाई हामी छिटै अपमान गर्नेतिर नजाउँ, उहाँलाई हामी सम्मानित रूपमा नै अनुरोध गरौँ, उहाँले पक्कै पनि पैसा दिनुहुन्छ।
तर यो लामो समय त्यो मात्रै होइन, म तपाईँलाई चाहिँ बागमती शङ्खमूल घाटको पनि कुरा गर्छु। 3 वर्ष अगाडि बार्सिलोनामा 7औं युरोपियन क्षत्रिय बैठक तथा 5औं महिला सम्मेलन हुँदाखेरि तपाईँले संयोजन गरेर हलबाट तपाईँले 1,47,03,714 रुपियाँको प्रतिबद्धता गर्नुभएको थियो।
म आफैले हो लिनुभएको, लिएको
त्यो मध्ये 1 करोड पनि पुगिसकेका छैन।
हो। त्यो अब एउटा कुरा के भने नि, अब नेपालमा कहाँ
यो त 3 वर्ष भइसक्यो नि, किनकि सामाजिक भावमा देला गर्ला भन्दा पनि हामीमा आचरण कहिले सुधार गर्ने, अथवा त्यहाँ जबरजस्ती त थिएन नि त।
बसन्तजी, हामी त्यही नेपालका नेपाली हौँ, त्यही नेपालको सुधारमा छौँ, त्यही नेपालीको बानीको सुधारमा छौँ।
हजुर।
र म तपाईँलाई के भन्न चाहन्छु भने शङ्खमूलको लागि हो, मैले अनएक्सपेक्टेड बार्सिलोनामा मैले संयोजन गर्दाखेरि अनएक्सपेक्टेड आधा घन्टामा झन्डै झन्डै 1.5 करोड पैसा उठ्नु भनेको त धेरै कमिटमेन्ट आउनु भनेको धेरै राम्रो कुरा हो। समहाउ म बागमती सरसफाइ अभियान समितिको लीलामणि पौडेलज्यूले त्यो कोअर्डिनेसन गर्ने कमिटीमा 4-5 वटा मिटिङमा गएको छु। पहिलो कुरो त के भयो भने उहाँहरूको त्यो पर्खाल लाउने कामहरू अलि ढिला भइदियो। जबसम्म पर्खाल लगाइँदैन त्यहाँ ढुङ्गा हुन्छ, हामीले जहाँ बगैँचा बनाउन लागेको छौँ त्यो ढुङ्गै ढुङ्गा हुने, एकचोटि चाहिँ लीलामणि पौडेलजीले के भन्नुभएको छ भने ल तपाईँले त खै कामै गर्नु भएन भनेर भन्नुभएछ। म बैठकमा लगेर टन्न फोटो खिचेर ल यो ढुङ्गाहरू माथि लगेर हामीले ऊ राख्ने हो, के अरे हामीले दुबो राख्ने हो र सर, पहिला त त्यो पर्खाल लगाइदिनु पर्यो, पर्खाल पनि लाउने, फेरि हामी त्यहाँ घाट बनाउने भनिरहेका छौँ, त्यो पर्खाल घाटमा जानको लागि त जान आउनलाई सिँढीहरू भएको पर्खाल चाहियो, त्यो पनि स्टेट लगाइदिनु भएको छ पहिला।
हजुर।
अनि त्यसलाई पनि हामी रिक्वेस्ट गऱ्यौँ हेर्नुहोस् होइन। अनि त्यसपछि चाहिँ नि कमसेकम उहाँहरू काम सिक्दैछ, भर्खर काम सुरु भएको थियो, अहिले थोरै टेक्निकल गडबडी तपाईँलाई म जानकारी दिन चाहन्छु, थोरै लोकलको त्यहाँ थोरै इस्युहरू भइरहेछ। अस्ति पनि अध्यक्षज्यूसँग मैले भनेको थिएँ त्यहाँ अलिकति समस्या छ, त्यसलाई अलिकति हेर्नु पर्यो अध्यक्षज्यू भनेर। के भने नेपालमा हामीले यहाँबाट सोचेअनुसार फाटक काम पनि भएको छैन, त्यही कारणले काम हुँदैछ पैसा तिमीलाई भनेर साथीहरू बस्नुभयो, नदिने साथीहरू हुनुहुन्न है, दिनुहुन्छ भन्ने मलाई विश्वास छ।
भनेपछि काम सुरु भइसकेको छ।
भइसकेको छ
हुन्छ, हामीले यो शङ्खमूल घाटको कुरा पनि गऱ्यौँ, एनआरएनको आफ्नै घरको कुरा पनि गऱ्यौँ, लाफ्राको कुरा पनि गऱ्यौँ। अब फेरि हामी युरोपियन मिटिङकै बैठककै कुरामा जाउँ, किनकि जर्मनीमा हुँदैछ 29 र 30 तारिक फ्राङ्कफर्टमा हुँदैछ।
बैठक।
अब यसलाई कसरी गर्ने सोच गर्दै हुनुहुन्छ, किनकि पहिलोबाट के सिक्नुहुन्छ, पहिलामा भएका कमजोरीहरू जो नवौँमा, किनकि केही सुधारहरू पनि भए, अब धेरै हदसम्म सुधारका कुराहरू र त्यो बैठकको प्रशंसा पनि भएको थियो, तैपनि त्यहाँ देखिएका कमजोरीहरूलाई दशौँमा कसरी सुधार गर्दै हुनुहुन्छ?
धेरै धेरै धन्यवाद। सबभन्दा पहिला त तपाईँहरूबाट सल्लाह सुझावको अपेक्षा गर्छौँ हामी। कस्तो अपेक्षा गर्छौँ भने कमी कमजोरी काम गर्दा हुन्छ, घोडा चढ्ने लड्छ, हामीले स्वीकारेर गल्तीबाट सिकेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा म विश्वास राख्छु। हामीले नवौँ बैठक गर्दै गर्दा सकभर समयको सदुपयोग गरौँ, सकभर हो यो खादा माला सम्मानमा मात्रै हाम्रो समय नजाओस् भनेर थोरै एक हदमा हामीले प्रयास गरेका कुराहरू तपाईँहरूसँग जग जाहेर नै छ। अब एउटा कुरा के भने यदि पार्टिसिपेटहरू हाम्रो युरोप क्षेत्रबाट आउनुहुन्छ, उहाँहरूले म युरोपियन मिटिङमा गएर केही कुराहरू राख्छु केही विषयमा, उसले चाहिँ आफ्ना विषयहरूमा राख्ला, नागरिकताका विषयमा राख्ला, लगानीका विषयमा राख्ला अथवा केही विषयमा राख्ला, ती विषयहरूमा कमसेकम उपस्थिति हुने हाम्रा सबै पार्टिसिपेटरले यदि कुरा राख्न चाहन्छ भने एउटा फोरम तयार गरौँ भनेर हामीले यो पहिलोचोटि सम्भवतः एनआरएनको पहिलो प्रयास होला। यो पहिलो प्रयास कस्तो थियो भने ग्रुप डिस्कसन गरेर विभिन्न विषयहरूमा ग्रुपमा डिभाइड गरेर डिस्कसन गरेका थियौँ। अब अहिले पनि सम्भवतः हाम्रो कार्य समिति हाम्रो युरोप क्षेत्रमा रहेका सबै प्रतिनिधिहरूबाट नै हामीले एउटा निर्णय त गर्ने नै छौँ। त्यसको बावजुद पनि हामीले अझै यसलाई इफेक्टिभ कसरी बनाउन सकिन्छ, सबैको भावनालाई पनि कसरी सपोर्ट सकिन्छ र हामीले के गर्न सकिन्छ भन्ने विषयमा छलफल त गर्ने नै छौँ। त्यसको बावजुद पनि मैले भने अघि नै भनि पनि सकेँ, हामी अहिले गरिरहेका दुईटा ठुला प्रोजेक्टका विषयमा पनि हामी अलि बढी केन्द्रित हुनेछौँ। घर हाम्रो फेरि पछि बन्ने होइन, अहिले बन्ने हो र घरको विषयमा हामी छलफल गर्नेछौँ। सकेसम्म हामी केही रकमहरू अझ बढी उठाउन प्रयास गर्नेछौँ।
जुलाई 29 र 30 मा जर्मनीमा भेट भइरहँदाखेरि ग्लोबल कन्फरेन्सको अथवा चुनावी माहौलमा भिड्नको लागि अथवा इलेक्सनमै जानलाई करिब करिब 3 महिनाको समय बाँकी रहन्छ, यसो करिब 2 या 3 महिनाको समय बाँकी रहला।
हजुर, 2 महिना।
र यसो भनिरहँदाखेरि कतै तपाईँलाई त्यस्तो डर छैन यो चुनावी माहौलमा कोठा कोठामा गएर मिटिङ गर्ने यताउति भनौँ न, यो जुन किसिमको तपाईँले एजेन्डा भन्नुभएको छ, जुन किसिमले हामी संवेदनशील हुनुपर्छ, हाम्रो घर भनेको फेरि बन्ने कुरा होइन, एकपटक बन्ने हो, लाप्राको यत्रो ठुलो रिस्क लिएर यहाँहरूले काम गर्दैछ, त्यतातिर नगइकन चुनावी माहौलतिरै होटलको कोठा कोठामा चाहिँ बैठक बसेर ल मलाई जिताउनुपर्छ, यसो गर्नुपर्छ भन्ने एउटा डरप्रति तपाईँ कतिको सचेत हुनुहुन्छ?
मलाई त्यसलाई पोजिटिभ पक्षबाट हेर्दाखेरि अझ हाम्रो पार्टिसिपेट राम्रो होला, धेरैले सहभागिता पनि होला र हामीले गर्न खोजिएका कार्यक्रमहरूमा अलि इफेक्टिभ रूपमा तयार गर्नु पर्ला।
सहभागिता त बढी होला सम्भवतः।
र भोलि म छुटेँ भने, भोलि म यो मिटिङमा अथवा यो बैठकमा मेरो आफ्नो कुराहरू राख्न छुटाएँ भने म पछि पर्छु कि भनेर त्यो लिडरहरूले पनि महसुस गर्नेछन्। र के हुनेछ भने युरोपियन मिटिङबाट सम्भवतः एउटा राम्रो मार्गनिर्देशन जस्तो लिएर हामी ग्लोबल कन्फरेन्समा जानेछौँ। र अब अवश्य पनि हामी एउटा नयाँ नेतृत्वको चयन हुँदाखेरि अलिअलि कार्यक्रम तर्जुमाभन्दा बाहेकका समयमा कोठे बैठकहरू हुने, छलफल हुने कुराहरूलाई हामीले चाहिँ नकार्न भएन।
नकार्न भएन।
र मलाई आशा के छ भने युरोपको जर्मनी अहिले सेन्टर छ धेरै, र यस्तो ठाउँमा हामीले जुन गरिरहँदाखेरि च्यालेन्जिङ पनि छ, तपाईँले भने जस्तो पार्टिसिपेटहरू धेरै हुनसक्छ र अब त्यसलाई म्यानेज गर्ने र त्यहाँबाट कङ्क्रिट प्लानसहित आउटकम निकाल्ने र हामीले चाहेको कुराहरू जस्तै मैले भनिहालेँ बिल्डिङका कुराहरू हुन सक्छन्, सम्भवतः हाम्रो कमिटीले निर्णय गर्नेछ र त्यो कुराहरूलाई अझ तार्किक निष्कर्षमा पुर्याउन अरू यो युरोप क्षेत्रमा रहेका तपाईँले भने जस्तै तपाईँले लिएर आएको डाटा जस्तै म सम्मान गर्न चाहन्छु, तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुर।
तपाईँले यत्रो खोज तलास गरेर डाटा समेत लिएर आइदिनु भयो। युरोप क्षेत्रका साथीहरूलाई म आह्वान र अपिल गर्न चाहन्छु, कृपया जो जसको बाँकी छ हामीले र गैर आवासीय नेपाली सङ्घले सचिवालयले हाम्रो नाम बाहिर निकाल्ने अवसर हामीले नदेऊ र छिटोभन्दा छिटो अहिले बनिरहेको हामी फेरि यो बिल्डिङको लागि भनेर अब अर्को 2 वर्ष 3 वर्ष 5 वर्षपछि फेरि आह्वान गर्ने छैनौँ। अहिले यो रकमहरू जति सक्दो छिटो जम्मा गरिदिनु हुन म विशेष अनुरोध पनि गर्न चाहन्छु र तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यस्ता कार्यले गर्दा हामीलाई अझ सिन्सियरिटी भएर काम गर्ने एउटा के अरे उत्प्रेरणा पनि दिन्छ र तपाईँहरूलाई यसरी नै अगाडि बढ्न म अनुरोध पनि गर्छु।
धन्यवाद कुलजी। जस्तो अब यो चुनावी माहौल कुरा गरिरहँदा तपाईँ चाहिँ युकेमा लामो समयदेखि राष्ट्रिय समन्वय परिषदको सम्भवतः सदस्यबाट सुरु भएर त्यहाँको उपाध्यक्ष र अध्यक्ष हुँदै तपाईँ अहिले यो स्थानसम्म हुनुहुन्छ, अर्थात् युरोप संयोजकको भूमिकामा हुनुहुन्छ।
हो, सदस्यबाटै हो, उपाध्यक्ष।
अब यसभन्दा माथि के छ तपाईँको अहिलेको यो रणनीति अथवा तपाईँ को आफ्नो इच्छा आकाङ्क्षा अथवा एनआरएनको नेतृत्व तहमै पुग्ने जुन किसिमको सोच हुन्छ त्यसलाई थोरै जोड्न मिल्छ?
होइन, अब अवश्य पनि म गैर आवासीय नेपाली सङ्घको तपाईँले भने जस्तो मैले सिक्दै जान्छु भनेर सुरु गरेँ हो। वास्तवमा मलाई यो संस्थाले मलाई सिकायो होला, मलाई यो संस्थाले केही लिए मैले ज्ञान लिएको पनि होला र मैले धेरै गुमाएको पनि होला। र म के भन्न चाहन्छु भने पक्कै पनि अब यो यत्रो चर्चा परिचर्चा चुनावी माहौलहरू हुँदै गर्दाखेरि अब तपाईँको के हो त इच्छा, तपाईँ कुन पोस्टमा उठ्ने के हुने,
तर सिधै भनौँ न, बाहिर त चर्चा छ नि कुल आचार्य अबको एनआरएनको उपाध्यक्षमा लड्दै हुनुहुन्छ भन्ने चर्चा छ, त्यो कतिको सत्य हो?
अब सम्भवतः हुन पनि सक्छ। तर म के भन्छु भने तपाईँहरू जस्तो सबै साथीहरूले ल तपाईँको लागि सुइटेबल यो हो भनेर
भए पनि तपाईँ त्योभन्दा माथि बढ्नु होला, एउटा इच्छा आकाङ्क्षा हुन्छ नि, यत्रो पदहरू पनि बढिरहेछ, सचिव थपिरहेछ, उपाध्यक्ष पनि अब भनौँ अब युरो संयोजक तपाईँ भइहाल्नुभयो अथवा केन्द्रकै तपाईँले ताकेता गर्नुभएको छ, भए पनि म यो पदमा रहँदा ठिक होला अथवा यहाँ रहेर काम गर्दा मलाई ठिक होला भन्ने किसिममा तपाईँको आकाङ्क्षा के हो खास?
मेरो चाहना म अफिस बेरियरमा रहेर अब काम गर्ने मैले दक्षता राख्छु भन्ने मेरो चाहना छ। यद्यपि तपाईँहरू जस्तो सबै साथीहरूको सरसल्लाह अनुसार कुन पोस्टमा जाने भन्ने कुरामा म निर्णय लिनेछु, तर पक्कै गर्छु, त्यसमा त म गर्छु नै।
कुनै न कुनै पदमा चाहिँ दाबी गर्नुहुन्छ युरो संयोजकभन्दा माथि,
त्यस
त्यो भनेको उपाध्यक्ष नै हो,
सम्भवतः हुनसक्छ, सम्भावना त छ, तर पनि म भने फेरि पनि तपाईँ जस्तो साथीहरू र सम्पूर्ण गैर आवासीय नेपाली सङ्घका अभियन्ताहरूसँग छलफल गरेर कुन पोस्टमा जाँदाखेरि गैर आवासीय नेपाली सङ्घको लागि हित हुन्छ त्यसको लागि म उदार दिलले अगाडि बढ्छु।
बढी सम्भावना त हो। र अन्त्यमा तपाईँ युरोप क्षेत्रको संयोजक भइसकेपछि युरोप क्षेत्रमा 27वटा राष्ट्रिय समन्वय परिषदहरू छन्। बुँदागत रूपमा भन्नुपर्दा ती राष्ट्रिय समन्वय परिषदहरूसँग तपाईँ कतिको नजिक रहनुभयो र आफ्नो भूमिकाबाट अथवा आफ्नो जुन कामबाट होइन यिनीहरूको विभिन्न पक्षहरूलाई सुधार गर्नको लागि के के गर्नुभयो त्यो विषयमा थोरै जानकारी दिनुहोस् न।
होइन, मलाई जुन ठाउँमा अलि अप्ठ्यारो अप्ठ्यारो हुन्छ नि त्यहाँ गएर सल्भ गर्न पायो भने आनन्द लाग्छ। अस्ट्रियाको कुरा गर्नुहोस्।
हजुर।
अस्ट्रियामा 2003-04 तिर एकचोटि कमिटी उपेन्द्रजी सायद आफै गएर बनाउनु भएको रहेछ। त्यसपछि अलि त्यो हामीले रेकर्डमा हेर्दा पनि एकजना सदस्यता पनि नेपालमा रजिस्टर भएको भेटिएन त्यो पछि अस्तिसम्म। अनि त्यहाँ हाम्रो यद्यपि यो ग्लोबल कन्फरेन्सपछि त्यहाँ गएर चुनाव भयो, राम्रोसँग इन्करेजमेन्ट भयो, त्यहाँबाट चाहिँ 700-800 सङ्ख्यामा सदस्यता नेपालमा रजिस्टर भयो र उहाँहरू अहिले एनआरएनको यस्तो ऊर्जाशील तरिकाले अगाडि आउनुभएको छ अस्ट्रियामा। अब मैले एउटा उदाहरण मात्रै दिन खोजेँ। अस्ति अब स्पेनमा त म कतिचोटि आएँ, यहाँको कुराहरू त मैले भन्नै परेन, तपाईँहरूलाई जगजाहेरै छ।
हजुर।
अस्ति होल्यान्डमा अलिकति यो संरक्षकहरूदेखि लिएर के विषयमा घरि संरक्षक कसैलाई प्रमुख संरक्षक बनाउने, घरि कसैलाई के अरे एकजना मात्रै संरक्षक बनाउने, दुईटा तिनवटा निर्णयहरू लिने, घरि एजिएम एउटा हुने, यस्तो समस्या आयो।
हिमाल गुरुङ अध्यक्षले भन्नुभयो यहाँ अलिकति यस्तो यस्तो छ, के गर्ने होला। अनि मैले कुमारजी पनि आउनुभयो, हामी गयौँ त्यहाँ। अनि त्यसपछि यसको सोलुसन यो हो, यो अहिले विधानले पास गर्नुभन्दा पहिला यसरी जाउँ भनेर हामी सबैलाई राख्यौँ एकै ठाउँमा। यो हामी सबै अट्ने एउटा प्लेटफर्म हो, सबैले मिलेर काम गरौँ। हरिदा यहाँ आउनु भएको छ, उहाँहरू 6-7 जनालाई हामीले संरक्षकमा तपाईँहरू बसिदिनुहोस् भनेर सल्लाहको रूपमा अगाडि बढायौँ। यस्तो सौहार्द, नयाँ राजदूत लोकबहादुर थापा आउनुभएको थियो, उहाँलाई सम्मान गऱ्यौँ र त्यो सम्मान गर्न पनि हामीले दूतावासहरूसँग सहकार्य गर्नुपर्छ है भनेर चाहिँ मैले नै अनुरोध गरेँ। अनि राजदूत आउनुभयो, सोसाइटीसँग इन्टिग्रेसन भयो र त्यसले नेपाली सोसाइटीलाई बेनिफिट गर्यो। यस्ता कुराहरू, यस्ता उदाहरणहरू अब युकेका कुराहरू मैले भनिराख्नु पर्दैन, बेल्जियमको कुराहरू मैले भनिराख्नु पर्दैन, डेनमार्कमा त हामीले के अरे त्यत्रो इन्करेजमेन्ट गऱ्यौँ होइन। अब विभिन्न ठाउँहरूमा परेको ठाउँमा मैले सकभर मेरो समयले भ्याएसम्म र म आफूले अल्छी नगरिकन सबै ठाउँमा इन्करेज गर्नमा मैले पछि परेको छैन। एउटा मात्रै कुरा के हो भने कङ्क्रिट रूपमा यो युरोपको पोस्ट कस्तो हुन्छ भने एउटा आरसी हुन्छ, दुईजना डिआरसी हुन्छ, हामी कार्य समिति बसेर हेरी यो निर्णय गऱ्यौँ, आज यो कुरा पास गऱ्यौँ भन्ने हुँदैन। हामीले आइसिसीले जे निर्देशन दिन्छ त्यो निर्देशनको बसेर हामीले बढी काम गर्ने गर्छौँ।
बीचमा बसेर एउटा मध्यस्थ जस्तो भूमिका
र मलाई जहाँसम्म लाग्छ सरस्वती हामी 6 जना आरसीहरू छौँ ग्लोबल्ली। सम्भवतः म जति नेसनल धेरै नेसनल च्याप्टर भएको पनि हाम्रै क्षेत्र, मेरै क्षेत्र पर्यो र जति म अलि बढी घुलमिल हुन प्रयास गर्छु, जति पुग्छु, जति समस्यासँग जुझ्न प्रयास गर्छु, सायद अरू साथीहरूको त थोरै थोरै कन्ट्रीहरू भएको भएर पनि होला त्यति धेरै मैले देखेको छैन। त्यसले गर्दा पनि मलाई लाग्छ मैले आफूले समयले भ्याएसम्म र मैले आफ्नो मेरो आफ्नो क्षमताले भ्याएसम्म गैर आवासीय नेपाली सङ्घलाई र नेपाली डायस्पोरालाई इन्करेज गर्न र युरोप क्षेत्रलाई इन्करेज गर्न म पछि परेको छैन जस्तो मैले अनुभव गरेको छु। मूल्याङ्कन गर्ने जिम्मा तपाईँहरूको हो।
र अन्त्यमा भन्छन् नि, एनआरएनको नेतृत्वमा पुग्नको लागि पैसा हुन जरुरी छ र जोसँग पैसा छैन त्यो मान्छे नेतृत्वमा पुग्न धेरै गाह्रो छ। तपाईँ अनेस्टली भन्नुपर्दा तपाईँको जीवनको उतर चढावका कुराहरू, तपाईँको स्ट्रगलको बारेमा त धेरै मान्छेहरू जगजाहेर नै छन्, तर आज जुन स्थानमा आउनुभयो नि, तपाईँ एउटा सामान्य कहीँ काम गर्नुहुन्थ्यो अथवा 2000 1500 युरो कमाउनुहुन्थ्यो भने तपाईँ युरोप संयोजक बन्न सक्नुहुन्थ्यो कि बन्न सक्नुहुन्थेन?
एकदमै एकदमै। अनि म लाजै नमानिकन भन्छु, म 99मा बेलायतमा गएर 80 पाउन्डमा भाडा माग्न सुरु गरेँ बसन्तजी। अहिले पनि म लाजै नमानिकन भन्छु, म बाई प्रोफेसनली म सेफ हुँ भनेर पनि अहिले गौरवका साथ भन्छु काम गर्ने। त्यसपछि मैले भने मेरो आफ्नै तरिकाले मैले अलिअलि बिजनेस गर्न सफल भएँ, मलाई घुम्ने पैसा पुग्यो अलिअलि। र तपाईँको क्वेसनमा म जान चाहन्छु, संस्थालाई अलि मर्यादित बनाउनुपर्छ, संस्थालाई संस्थागत विकास गर्नुपर्छ। पैसाको भरमा मात्रै संस्थालाई अगाडि लानु हुँदैन भन्ने मान्यता म व्यक्तिगत रूपमा राख्छु। तर अर्को पाटो के हो भने जोसँग जे छ त्यो कुरा दिन सक्छ, नभएकोले दिन सक्दैन।
तर पनि
र केही न केही जानु पर्यो, घुम्नु पर्यो, खानु पर्यो, टिकट काट्नु पर्यो, कुनै कुनै ठाउँमा सके दुई चार पैसा चन्दा दिनु पर्यो। केही सोर्स नभएकोलाई गाह्रै हुन्छ। त्यसले गर्दा हाम्रो संस्थापक अध्यक्षले भन्नुहुन्छ सधैँ, तपाईँ पहिला आफू सक्षम हुनुहोस् अनि बल्ल यो संस्थामा आउनुहोस्।
जोसँग भिजन छ, जोसँग क्षमता छ, जोसँग इच्छा शक्ति छ, जोसँग समय छ, तर ऊ मासिक 1500 2000 जुन देशमा बसेको छ त्यति नै कमाउँछ, नोकरी गर्छ, त्यस्तो मान्छेलाई केन्द्रमा ल्याउन सक्ने आधार कहिले बन्न सक्छ होला एनआरएनमा?
यो हामीले बनाउनु पर्छ। यो हामीले किन बनाउनु पर्छ भने दक्षता, हामीले कमाएको सबै कुरालाई, हामीले विदेशमा आर्जन गरेको सबै कुराको मूल्याङ्कन हुने गरी अगाडि संस्थालाई लानुपर्छ। मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने 1500 नकमाउने अथवा 500 कमाउने पनि दक्ष छ भने उसलाई पनि यो संस्थाको लिड गर्न दिनुपर्छ। त्यो वातावरण हामीले तयार गर्नुपर्छ।
जस्तो तपाईँ युरोप
तर एउटा कुरा के हो भने उसँग यो क्यापेसिटी हुनु पर्यो। अहिले हामीले 19 करोडमा घर बनाएर उठाउन सक्षम हुनुभएको छ केन्द्रीय अध्यक्ष, उहाँले एकदमै बढी हाल्नु भएको छ। भोलि 500 कमाउनेले 19 करोड उठाउने क्षमता त राख्नु पर्यो नि। त्यो क्षमता भएको क्षमतावान व्यक्ति हो भने उसमा पैसै हुनुपर्छ भन्ने छैन भन्ने मेरो मान्यता हो। र त्यस्तो व्यक्तिलाई चाहिँ दिनुपर्छ जसले कि विभिन्न रिसोर्सहरू युज गरेर अथवा उसले चाहिँ गैर आवासीय नेपाली सङ्घको मुद्दालाई, गैर आवासीय नेपाली सङ्घका आफ्ना कार्यहरूलाई अगाडि बढाउन सक्छ भने किन इन्करेज नगर्ने? त्यस्तो व्यक्तिहरूलाई अवश्य हामी welcome गर्न सक्नुपर्छ।
त्यो के कुनै न कुनै एउटा आधार छैन।
म त भन्ने गर्छु, म अहिले पनि भन्छु। अस्ति एउटा बेलायतमा लोयरहरूको कार्यक्रममा गएर मैले प्रोफेसर सुरेश सुवेदीलाई उहाँकै अगाडि भनेको थिएँ, मलाई पनि प्रोफेसर कुल आचार्य भन्न मन थियो तर बन्न सकिनँ। तपाईँहरू जस्ता बौद्धिक व्यक्तिहरूले सबैको एउटै हेर्ने, सबैको एउटै सोच्ने दिमाग नहुन सक्छ। ती कुराहरूलाई पनि मूल्याङ्कन गरेर तपाईँहरूले गैर आवासीय नेपाली सङ्घ र गैर आवासीय नेपालीहरूका बारेमा पोजिटिभली हेरिदिनुपर्छ भनेर मैले अगाडि नै भनेको। त्यसले गर्दाखेरि बौद्धिक व्यक्तित्वहरूलाई, आर्थिक क्षमतामा जे भए पनि त्यस्ता क्यापेबल व्यक्तित्वहरूलाई हामीले संस्थामा आह्वान गर्नुपर्छ। म आह्वान गर्न पनि चाहन्छु र उहाँहरूलाई सस्टेन गर्नको लागि र उहाँहरूलाई संस्था चलाउनको लागि अझ अझ कसरी अगाडि लिएर जान सक्नुहुन्छ भन्ने क्यापेसिटी उहाँहरूले पनि बोकेर आउनुपर्छ र हामी सबैले त्यो कुरालाई ग्रहण गर्नुपर्छ भन्ने म व्यक्तिगत रूपमा मान्यता राख्छु।
हस्, धन्यवाद कुलजी। र अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा फेरि पनि नेपाली नेपाली डट कम र तपाईँ बसन्तजीले जुन यो मिडियामा एउटा प्रोफेसनली युरोप क्षेत्रमा हामीलाई जगजाहेर गर्नेदेखि लिएर सहयोग गर्ने र प्लस त्यति मात्रै होइन, तपाईँ विभिन्न ठाउँमा पुगेर गैर आवासीय नेपाली सङ्घका कुराहरूमा एकदम खोज तलास गरेर जुन कार्य गर्नुभएको छ, म यहाँहरूलाई उत्तरोत्तर प्रगति र तपाईँको टिमलाई एकदम धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई अझ यस्ता कुराहरूमा अझ खोजमूलक भएर हामीलाई सहयोग गरिदिनुहोस् र गैर आवासीय नेपाली सङ्घका जुन मुद्दाहरू छन् ती मुद्दाहरूमा यहाँहरूको सधैँ सपोर्ट भइरहेको छ, अझै सपोर्ट रहोस् र हामी जहाँ भए पनि समाजसेवा भनेको भावनाले गरौँ। एउटा कुनै बहकिएर कुनै एउटा नाम नेम फेमको लागि भन्दा पनि हामीले सबै कुराको समय दिइसकेपछि कमसेकम त्यसले केही न केही चेन्जेस होस्, थोरै भए पनि चेन्जेस होस्, त्यसले देशले अथवा हाम्रो गैर आवासीय नेपाली सङ्घले, सङ्घका गैर आवासीय नेपालीहरूले र नेपालमा रहने नेपालीहरूले केही न केही चेन्जेस पाओस्, त्यो मात्रै सार्थक हुन्छ। जुन दिन हामीले गरेको यो मेहनत, हामीले गरेको यो परिश्रम, अलिक धेरै अभियन्ताहरूले धेरै परिश्रम गर्नुभएको छ, यो अलिकति चेन्जेस भएन भने हाम्रो परिश्रम खेर जानेछ। यो माहौल, यो जुन परिस्थितिमा तपाईँहरूले जसरी सहयोग गर्नुभएको छ फेरि पनि सहयोग गरिदिनु होला र तपाईँहरू पनि गैर आवासीय नेपाली सङ्घ नै हो, तपाईँहरू गैर आवासीय नेपाली नै हो र तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
हस्, धन्यवाद छ।
Thank you.
यहाँ हुनुहुन्थ्यो कुल आचार्य, गैर आवासीय नेपाली सङ्घ युरोप क्षेत्रका संयोजक हुनुहुन्थ्यो र स्पेन आएको बखतमा हामीले उहाँसँग कुराकानी गर्यौँ। आजको यो कार्यक्रममा विशेष त गैर आवासीय नेपाली सङ्घको गतिविधिहरूलाई हामीले जोड्ने कोसिस गर्यौँ। लाफराक नमुना बस्ती र आफ्नै घर निर्माणको कुरा, शङ्खमूल घाटको कुरा लगायत विभिन्न प्रतिबद्धता भएका रकमहरू पुग्न नसकेका कुराहरूलाई पनि घचघचाउने कुरा गर्यौँ र युरोप क्षेत्रमा गैर आवासीय नेपाली सङ्घको पछिल्लो सक्रियता र विभिन्न कामहरूको विषयमा र एनआरएन र गैर आवासीय नेपाली सङ्घको अभियानको बारेमा पनि थोरै धेरै चर्चा गर्ने कोसिस गर्यौँ। आजको यो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको हामी अपेक्षा गर्दछौँ। मलाई छायाङ्कनमा साथ दिने साइकर्स प्रोडक्सनलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो प्रस्तुतिबाट म बसन्त राणा भाट आज्ञा चाहन्छु। नमस्ते।